हाम्रा हराइएका मूर्तिहरू, चोरिएका मूर्तिहरू फेरि घर फिर्ता आएका छन्। जहाँ पुजिन्छन् त्यहाँ नै हाम्रो मूर्तिहरू, हाम्रो कलाकृतिहरूको बिलोङ्गिङ अथवा भनौँ त्यसको कहाँ सम्बन्धित हुन्छ भन्दाखेरि जहाँ पुजिन्छन् त्यहाँ नै सम्बन्धित हुन्छ र पुजिने ठाउँमा घर फिर्ता आएको छ। यो खुसीको क्षण पनि हो। र साथसाथै अघि सौभाग्य म्यामले पनि धेरै कुरा भनिसक्नु भएको छ। हाम्रा थुप्रै मूर्तिहरू, यस्ता मूर्तिहरू, कलाकृतिहरू हराइएका छन् जुन अझै घर ल्याउन बाँकी नै छ। भनेको अर्थ यो अभियान सकिएको छैन, यो अभियान निरन्तर रूपमा लागू हुनुपर्ने पनि छ। र यसको साथसाथै खुसीको क्षण अर्को के हो भने कम्युनिटी बेसमा समुदाय नै आबद्ध भएर, विभिन्न सङ्घ संस्थाहरू आबद्ध भएर यसरी हाम्रा हराइएका, चोरिएका कलाकृतिहरू घर ल्याउने र यो स्केलमा, यो लार्ज स्केलमा ल्याएको सम्भवतः पहिलो पटक नै हो। त्यस अर्थले यो खुसीको क्षण पनि हो। हरेक समुदाय सचेत भइदिँदाखेरि र एकजना मात्र व्यक्तिले पनि डकुमेन्ट राखिदिँदाखेरि हाम्रा सम्पदाहरू घर फिर्ता ल्याउनका लागि कति धेरै महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने यो उदाहरण पनि हो। हाम्रा फोटोग्राफर जसले कुनै बेलामा कुन हेतुले फोटो खिच्नुभयो त्यही फोटोको आधारबाट आज यी मूर्तिहरू घर फिर्ता आउन सकेका छन्, पौभा घर फिर्ता आउन सकेका छन्। त्यसकारण पनि हरेक नागरिकको पनि भूमिका छ पनि भन्न चाहन्छु र सम्पूर्ण समुदायहरू जो जो आबद्ध हुनुहुन्छ उहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद पनि दिन चाहन्छौँ। यी हाम्रा सम्पदाहरू घर आएका छन् र यो अब आउनु मात्र ठुलो कुरा रहेन, आइसकेपछि यी सम्पदाहरूलाई फेरि हराउन नदिनका लागि, चोरी हुन नदिनका लागि कसरी संरक्षण गर्ने भन्ने हाम्रो अब प्रमुख दायित्व हुनुपर्छ। र त्यसका साथसाथै अहिले हाम्रा भएका सम्पदाहरूलाई पनि कसरी सुरक्षित राख्ने भन्ने हाम्रो प्रमुख दायित्व हुनुपर्छ। Prevention is always better than cure. कुनै पनि कुरा, कुनै पनि सम्पदाहरू हराइसकेपछि खोजी गर्ने प्रक्रिया जुन रहेको छ त्योभन्दा पनि हराउन नै नदिने, चोरी नै हुन नदिनका लागि हाम्रो महत्त्वपूर्ण भूमिका हुन्छ। अझ सरकारको महत्त्वपूर्ण दायित्व हुन्छ। सँगसँगै त्योसँग, ती आर्टसँग, ती कलासँग, ती सम्पदासँग जोडिएका सरोकारवाला निकायहरू, गुठीदेखि लिएर विभिन्न सरोकारवाला निकायहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसमा काठमाडौँ महानगरपालिका हामीले हाम्रो जिम्मेवारी बोध पनि गरेका छौँ र इतुम्बालका हाम्रा पौभाहरू फिर्ता आइरहँदाखेरि, काठमाडौँको विशेष गरी भनिरहँदाखेरि यी 21वटा विभिन्न आर्टिफ्याक्ट्सहरूमध्ये काठमाडौँको पनि आर्टिफ्याक्ट्सहरू, पौभाहरू रहेका छन्। इतुम्बालमा हामीले अहिले इतुम्बाल म्युजियमलाई अझ व्यवस्थित बनाउनको लागि र सँगसँगै सबैभन्दा महत्त्वपूर्ण कुरा सुरक्षित बनाउनका लागि काठमाडौँ महानगरपालिकाले पनि त्यसका लागि चाहिने पूर्वाधारहरूमा हामीले सहकार्य गरिरहेका छौँ। यस वर्ष पनि हामीले 1 करोड बजेट विनियोजन गरेका छौँ, जसका कारणले गर्दाखेरि हाम्रा यी सम्पदाहरू सुरक्षित रहून् भन्नका लागि हो। र इतुम्बालमा आवश्यक परेका इन्फ्रास्ट्रक्चरहरू, पूर्वाधारहरू निर्माण गर्नका लागि रहेका छन् र यी पौभाहरू फेरि इतुम्बालमा सुरक्षित बनाउनका लागि आवश्यक जे जे पर्छ मैले फेरि दोहोऱ्याएर पनि भनिरहेकी हुन्छु र टाइम एन्ड अगेन इतुम्बालमा गएर पनि सल्लाह गरिरहेको हुन्छ। यो ठाउँमा अब फिर्ता आएका हाम्रा पौभाहरूलाई सुरक्षित बनाउनका लागि कुनै पनि सहयोग चाहिन्छ भने यसको लागि टाढा पर जानै पर्दैन, सबैभन्दा नजिकको भनेको स्थानीय सरकार हो र काठमाडौँ महानगरपालिकाले आवश्यक परेको कुनै पनि हदसम्म आवश्यक परेका सहयोगहरू गर्नका लागि तयार छौँ भनेर उहाँहरूलाई मैले वचन पनि दिएको छु र त्यसका लागि काम अघि पनि बढिरहेको छ। र अब यी सम्पदाहरू, हराइएका सम्पदाहरू, चोरिएका सम्पदाहरू घरमै सुरक्षित छ भन्ने सन्देश दिन जरुरी छ र त्यो सन्देश दिनका लागि सम्पूर्ण सरकारवाला निकायहरूको हातेमालो जरुरी छ। यो हातेमालो यसरी नै अघि बढ्छ भन्ने पनि आशा गरेका छौँ र सँगसँगै यी बाहेक अरू सम्पदाहरू पनि जुन हराइएका छन्, चोरी भएका छन्, त्यसलाई घर ल्याउने निरन्तर प्रयास रहनेछ। अघि सौभाग्य म्यामले भनिसक्नु भएको छ, तलेजुको भवानीको हार र त्यो नेक्लेस फिर्ता ल्याउनको लागि पनि निरन्तर प्रयास रहिरहेको छ र त्यसमा एउटा डकुमेन्ट भइदिए हुन्थ्यो। के डकुमेन्ट भन्दा मान्छे हराउँदा हामीले मान्छे हरायो भनेर पुलिसमा जाने, रिपोर्ट गर्ने चलन त थियो पहिल्यैदेखि, तर मूर्ति हराउँदाखेरि, हाम्रा सम्पदाहरू हराउँदाखेरि हाम्रा सम्पदाहरू हराए भनेर हामीले रिपोर्ट लेख्ने चलन नै रहेन रहेछ र अहिले पनि कमै छ र त्यो एउटा रिपोर्ट भइदिएको भए अझ सहज हुन्थ्यो भन्ने खालको अहिले मेसेज आइरहँदाखेरि पनि निरन्तर रूपमा हामीले मन्त्रालय विभागसँग र सँगसँगै जनसमुदायसँग पनि सहकार्य गरेर ती आर्टिफ्याक्ट्सहरू, ती आर्टहरू, ती हेरिटेजहरू घर ल्याउने निरन्तर प्रयास छ। त्यसमा यहाँहरूको सहयोग चाहिनेछ र मिडियाको पनि निकै महत्त्वपूर्ण भूमिका पनि रहनेछ। यति भन्दै यहाँहरू सबैलाई हृदयदेखि धन्यवाद छ। आज खुसी लागेको छ, हाम्रो हराइएको धेरै वर्ष अगाडि हराइएको सम्पदा आज घर लग्न पाउँदैछौँ, त्यसप्रति हामी निकै खुसी पनि छौँ र अझ धेरै दायित्व पनि महसुस गरेका छौँ। र विशेष गरी नेवाः गुठीका सम्पूर्ण पदाधिकारीज्यूहरू, विजयज्यू, प्रेमज्यू र सँगसँगै भाउजू पनि आउनु भएको छ। उहाँहरू नेपाल किन आउनुभयो भने यही सम्पदाको लागि मात्र आउनु भएको छ, त्यसको लागि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र चक्र सुवेदीजीले पनि एकदमै धेरै प्रयास गर्नुभयो। अन्तिम अवस्थामा यो घर ल्याउनको लागि उहाँहरूको टिकट काटिसकेको थियो, डकुमेन्ट भइसकेको थिएन। त्यो समयमा हामीले सल्लाह गर्दाखेरि नेपालबाट डकुमेन्ट चाहियो भन्ने कुरा भयो अनि सौभाग्य म्याम हामीले फोनमा नै कुरा गऱ्यौँ, कसरी घर छिटो फिर्ता ल्याउन सकिन्छ भन्दाखेरि त्यो डकुमेन्ट बनाउनका लागि काउन्सिलर अफिसबाट चिठी चाहिने थियो र त्यहाँ मध्यराति हुँदाखेरि पनि हामीले सम्पर्क गरेर मध्यराति भए पनि डिस्टर्ब गऱ्यौँ है भनेर जुन फोन कल गरिसकेपछि चक्र सुवेदीजीले पनि सहर्ष रूपमा उहाँले बिदाको दिनमा आफू बिरामी हुँदाखेरि पनि चिठी बनाइदिने सहयोग गर्ने काम गर्नुभयो, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु।